आज मिति 2021 साल 12 महिना 29 गते चाहिँ नेपाल आर्मीले चाहिँ दोस्रो पटकको विज्ञापन चाहिँ 2021 सालको दोस्रो पटकको विज्ञापन चाहिँ गराएको छ। यो दोस्रो पटकको विज्ञापन चाहिँ सैन्य र पदिकतर्फको खुलाउँछ भनेर मैले अस्ति एउटा भिडियोमा पनि जानकारी गराएको थिएँ। आज नभन्दै यो पुसको सरी चैतको अन्तिममा भ्याकेन्सी खुलाएको छ। यो चाहिँ सैन्य र अमलदार पदिक भनेको सबै पदिकतर्फ 27वटा पदमा खुलेको छ, अमलदारमा नि खुलेको छ भने सैन्यमा नि खुलेको छ। यो दुइटै कोटामा सबै गरेर चाहिँ कम्तीमा नि 3200 प्लस चाहिँ विज्ञापन गरेको रहेछ। यो तपाईँहरूले सुरुबाट सैन्यको हेर्नु होला, सैन्यमा कहाँ कहाँ खुलेको छ, यसमा मेन भनेको तपाईँहरूले कुन कुन ब्यारेक खुलेको छ र कहिलेसम्म म्याद छ र उमेर हद के कति चाहिन्छ भन्ने कुरा मात्रै बुझ्नुभयो भने तपाईँहरूलाई फर्म भर्नको लागि एकदमै सजिलो हुनेछ। ढिला नगरी आजको भिडियोको टपिकमा जाउँ, कहाँ कहाँ खुल्या रहेछ हेरौँ। आवश्यक पद सङ्ख्या भनेर यहाँ देखाएको छ। यो भनेको तपाईँहरूले हेर्न सक्नुहुनेछ 81 82 91 वालाको खुलाएको छ। यो तपाईँहरूले अहिले चाहिँ नेपाल आर्मीको वेबसाइटमा हाले होइन, तपाईँले 10 बजेपछि अथवा बेलुका 4 बजेसम्म नेपाल आर्मीको वेबसाइटमा नै आउँछ। यो भ्याकेन्सी मेलमा गएर हेर्न सक्नुहुनेछ। आर्मीको वेबसाइट कसरी चलाउने भनेर मैले नि हालेको छ। यो भिडियो नि हेर्नु होला लास्टमा चाहिँ। अनि तपाईँहरूले त्यहाँ आर्मीको वेबसाइटमा आएपछि तपाईँहरूले केही समस्या भयो भने त्यहाँ गएर हेर्नुभयो भने सबै आफ्नो बुझ्न सकिन्छ। यसपालि धेरै नै खुलाएको छ, चान्चुन 2800 छ। सबैभन्दा पहिला त नारायणहिटी काठमाडौँमा खुलाएको छ। तपाईँहरूले यो ब्यारेकमा पनि फोन गरेर बुझ्न सक्नुहुनेछ 10 बजेपछि। यो खुल्लातर्फ 170 गएर टोटल गरेर चाहिँ 325जना चाहिँ नारायण हिटियामा आएको छ। म गण र टोटल भन्दै जान्छु, तपाईँहरूले हेर्दै जानु होला मिलाएर। सूर्यविनायक भक्तपुरमा नि खुलाएको छ 100जना। इटारी सुनसरी यसमा 175 खुलाएको छ। वीरेन्द्र गण भनेको छ यो 5 थर, 5 थरमा 75। दुई बाहिनी अड्डा भनेको यो धनकुटामा नि 75मा आएको छ। श्री मध्य पीर्तना हेडक्वार्टर भनेको बर्दिवास महोत्तरी 125। जितपुर बाह्र भनेको पनि 75। रामेछाप गणमा भनेको 50। मध्य पीर्तना भनेको यसमा पनि 75, 50 75 50 75मा आइरहेको छ। यो तपाईँहरूले आफै हेर्न सक्नुहुनेछ कहाँ कहाँ खुलेको रहेछ भनेर म भनिदिन्छु। चितवन सबुज गण खुलेको छ, गजुरी धादिङ भैरव गण, त्यसपछि विजयपुर कास्की, सेराडिल ब्यारेक बागलुङ भनेको यसमा नै खुलाएको छ। रुद्रध्वज गण भनेको यो कुटी बुटोलमा नि खुलाएको छ। यसपालि भनेको 25 ठाउँ जतिमा खुलाएको छ। रामबान गुलाम भनेको यसमा नै खुलाएको छ। भरतपुर दाङमा खुलाएको छ। त्यसपछि लिङमाङ रोल्पा सूर्यदल गण, त्यसपछि तिमारे सुर्खेत, त्यसपछि नेपालगञ्ज, देवलडाँडा जुम्ला, तेवारी कैलाली, त्यसपछि भगतपुर कञ्चनपुर, दिपायल डोटी, डडेलधुरा श्री अर्जुनबान गण भनेर यो 25वटा गणमा खुलाएको छ। 50जनाभन्दा कहीँ बढी कम खुलाएको छैन र 300 सबैभन्दा बढी भनेको चाहिँ 325जना खुलाएको रहेछ। यो अलिक बढी बढी भएकोतिर न तपाईँहरूलाई जहाँ नजिक पर्छ त्यहाँ जानु होला। त्योभन्दा नि तपाईँहरूले भेली बाहिर जानुभयो भने चाहिँ कम्पिटिसन अलिक कम हुन्छ, त्यहाँ भयो भने चाहिँ लिखितमा नामहरू निकाल्न सबै गर्न सजिलो हुन्छ। तपाईँहरू सक्नुहुन्छ भने भेली बाहिर जानु होला। भेली बाहिर अलिक धेरै कता खुलेको छ त्यतातिर हेरेर। पश्चिम पीर्तना यसमा 200 खुलाएको छ, 200 150 भनेको यो भगतपुर कञ्चनपुर, 325 भनेको अर्को यो निमारे सुर्खेतमा खुलाएको रहेछ 325। अनि नारायणहिटीमा पनि 350 25 खुलाएको छ। यो भनेको यो कुटी यो पश्चिम पीर्तनामा पनि खुलाएको छ 250 यो पनि 75 धेरै नै हो। अरू भनेको 50 75 125 100 यस्तै छ। यो तपाईँहरूले कहाँ कहाँ खुलेको रहेछ भनेर चाहिँ यो ब्यारेकहरू एकचोटि सर हेर्नु है त। मैले पनि भन्दै भन्दा तपाईँहरूले पनि दोहोऱ्याएर यो हेर्न सक्नुहुनेछ। यो भनेको त कहाँ कहाँ खुल्यो भनेर 25वटा गणमा खुल्यो थाहा पाइहाल्नुभयो। मेन कुरा भनेको चाहिँ फर्म भर्ने मिति कहिलेसम्मको हुन्छ र उमेर हद के कति हो भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। दरखास्त मिति भनेको तपाईँहरूले आज 12 महिना 29 गतेदेखि चाहिँ आजैदेखि भर्न पाउनुहुने भयो। तपाईँहरूले चाहिँ 1 महिना 27 गते भनेको अर्को 22 सालको 1 महिना 27 गतेसम्म चाहिँ दोबार सिङ्गलमा भर्न सक्नुभयो भने दोबारमा चाहिँ 1 महिना 28 गतेदेखि चाहिँ मिति 2082 2 महिना 3 गतेसम्म चाहिँ थप 7 दिन चाहिँ डबल दस्तुर तिरेर भर्न सक्नुहुनेछ। तपाईँहरूको लास्ट मिति भनेको चाहिँ 72 साल 2 महिना 3 गतेसम्म चाहिँ लास्ट डेट छ। 3 गतेभन्दा उता पाउनुहुन्न। 3 गते केही गरी सरकारी बिदा पऱ्यो भने चाहिँ तपाईँहरूले 4 गते पाउनुहुन्छ, नभए पाउनुहुन्न है त। त्यसपछि तपाईँहरूले फर्म भर्ने बेला के के चाहिन्छ भनेर त भिडियोहरू नि हेर्न सक्नुहुनेछ, अगाडि नै आइसक्यो। यो तपाईँहरूले आफूले जहाँ सजिलो लाग्छ त्यहीँ जान सक्नुहुनेछ। दरखास्त भनेको सैनिकको लागि 150 रुपियाँ तिर्नु पर्यो। अर्को कोटा भनेको खुल्ला मधेसी खुल्लाको परेन 150 भयो। त्यसपछि मधेसी, दलित, महिला, आदिवासी के के भन्छ यो सबै कोटाहरू तपाईँहरूले कोटा थप्दै जानुभयो भने 20%, 150को 20%ले थप्दै जानुपर्छ। तपाईँहरूले जतिवटा भर्नुहुन्छ त्यतिवटा। त्यसपछि तपाईँहरूले चाहिँ परीक्षा शुल्क खातामा चाहिँ जम्मा गर्नुपर्छ र सोको सकल भाउचर पनि तपाईँहरूले चाहिँ एक पत्ती निकाली चाहिँ बुझाउनु पर्ने हुन्छ है त। यो भनेको सिम्पल कुरा हो। तपाईँहरूले अगाडिको भिडियोहरू नि हेर्नुभएको छ भने भ्याकेन्सी सम्बन्धी बुझ्नुहुन्छ, नभए तपाईँहरूले यो भरे आफ्नै वेबसाइटमा आर्मीको हाल्छ, त्यहाँ गएर तपाईँहरूले ट्याक्क बुझ्न सक्नुहुनेछ। मेन फर्म भर्ने मिति भनेको त्यही भइहाल्यो। अब यसमा तपाईँहरूलाई अलिकति कन्फ्युजन भनेको यो पढाइ सम्बन्धी। यो पढाइ भनेको तपाईँहरूले न्यूनतम 8 कक्षा पास गरेको हुनु पर्यो। 8 कक्षा पास गरेको सर्टिफिकेट छ भने भइहाल्यो, तपाईँहरूले अरू कुनै केही गर्नु परेन सैनिकको लागि। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण गरेको चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्ने। एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेस गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने भनेको छ। यसमा भनेको तपाईँहरूले के बुझ्नु पर्यो, 12 पास गरेको छ भने 12को मात्रै बुझाए भयो, 12को भएपछि 8को परेन। तर 10को बुझाउनुहुन्छ भने चाहिँ तपाईँहरूले 8को पनि बुझाउनु पर्यो भनेर चाहिँ यसले भनेको छ। यसरी बुझ्नु होला। कक्षा 8मा चाहिँ कम्तीमा पनि तपाईँहरूले कक्षा 8कोमा जिपिए 2 आउनु पर्यो। सबै विषयमा चाहिँ डी प्लसभन्दा माथि हुनु पर्यो कक्षा 8को बुझाउँदा। कक्षा 10को बुझाउँदा भनेको टोटल जिपिए भनेको 2 हुनु पर्यो र सबै विषयमा चाहिँ 1.6 अनिवार्य रूपमा र कुनै पनि विषयमा डी प्लसभन्दा कम हुन नहुने भनेको छ। यो चाहिँ तपाईँहरूले बुझ्नु होला। यो अहिलेको एसईवालामा यो जिपिएवाला सिस्टम हुन्छ। त्यसपछि भनेको 8 र एसई शैक्षिक 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने भनेको छ। कक्षा 12कोमा चाहिँ तपाईँहरूको जिपिए भनेको 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र भनेको तपाईँहरूको कलेजले दिने त्यो प्राप्त गरेको हुनुपर्यो। यसमा धेरैजना झुक्किनुहुन्छ, यो एकचोटि फोटो खिचेर जुम गरेर कसरी हुन्छ पढ्नु होला राम्रोसँग। यो शैक्षिक योग्यता भयो। यो अब शारीरिक योग्यता भनेको यो तपाईँहरूको न्यूनतम यो तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। एउटा मेन कुरा भनेको चाहिँ चस्मा ±2सम्म छ भने तपाईँहरूले पाउनुहुनेछ। उचाइ भनेको 5 फिट हुनुपऱ्यो। यो तौल सौल तपाईँहरूले यो खासै उ छैन फर्म भर्नको लागि, त्यो तपाईँहरूले हेर्न सक्नु। यो उमेर हद भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट। उमेर हद चाहिँ तपाईँहरूले दरखास्त पेस गर्ने अन्तिम मितिसम्म चाहिँ 2082 1 महिना 27 गते सिङ्गल दस्तुरसम्म काम लाग्छ है। गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 22 वर्ष नआएको। जन्ममिति यहाँ हेर्नु है, जन्ममिति 2060 1 महिना 27 गते जन्मनु भएको छ भने मात्रै पाउनुहुन्छ। तपाईँहरू 60बाट 1 महिना 28 गते 29 गते जन्मिनु भएको छ भने त्यहाँभन्दा माथि छ भने पाउनुहुन्न, उमेर पुग्दैन। गतेदेखि मिति 2064 साल 1 महिना 27 गतेसम्म हुनुपर्ने भनेको छ। यो चाहिँ तपाईँहरू 60देखि 64सम्म जन्मनु भएको छ भने यो बिचकाले पायो। 64भन्दा माथि 65ले पनि पुगेन, 60भन्दा 59 छ भने पनि तपाईँहरूको उमेर हद नआइसक्यो, त्यसरी बुझ्नु होला। यदि तपाईँहरू नेपाल आर्मीमा जाहिर भइसक्नु भएको छ फलोवर्स भने चाहिँ तपाईँहरूले फेरि सैनिक लड्छु भन्दा चाहिँ 26 वर्षसम्म पाउनुहुनेछ। यसमा भनेको 56 1 27देखि चाहिँ पाउनुहुनेछ। यो तपाईँहरूले यहाँ कमेन्ट धेरै गर्नुहुन्छ, यो जन्ममिति ट्याक्क टिपेर चेक गर्नु है। 60 1 27देखि 64 1 27 गतेसम्म हुनु पर्यो। यो तपाईँहरूले एकचोटि सर र बुझ्न सक्नुहुनेछ। के के लगाएर फर्म भर्ने भन्नुहुन्छ भने तपाईँहरूको शैक्षिक योग्यताको डकुमेन्ट सबै लानु पर्यो मैले यहाँ भनेअनुसार। अनि हेर फोटोकपी लानु पर्यो, फोटो लानु पर्यो। फोटो भनेको तपाईँहरूको एउटा 2x2 को फोटो चाहिन्छ, अरू भनेको पासपोर्ट साइजको फोटो चाहिन्छ 3-4वटा, तपाईँहरूले मिलाएर लानु होला फोटो। अनि त्यसपछि तपाईँहरूले ब्यारेकमा जानु भने ब्यारेकमा बुझिहाल्नुहुनेछ। अरू कुरा भनेको नागरिकता लानु पर्यो, त्यो त सैनिकको लागि भयो भने यो चाहिँ पदिक तथा बिल्लादार भनेको छ। यसमा पनि धेरै यसपालि चाहिँ 400 जतिको खुलाएको छ। यसमा 27वटा चाहिँ पदमा चाहिँ खुलाएको छ। यो तपाईँहरूले खुल्लातर्फ यो टोटल चाहिँ जम्मा 400 जति छ सबैको गरेर। यो चाहिँ तपाईँहरूले कुन कुनमा खुलाएको रहेछ भनेर यहाँ हेर्न सक्नुहुनेछ। यो सबै 27वटा छ। यो सबैभन्दा चाहिँ टाइम धेरै लाग्छ। नर्सिङमा खुलाएको छ, सूचना प्रविधि, मेडिकल, डेन्टल, उत्पादन, मर्मत, यो तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। सबै यो प्राविधिक तर्फका 27वटा पदमा चाहिँ खोलाएको छ। यो समूह पदको नाम भनेको छ, यहाँ तपाईँहरूले यो सर हेर्न सक्नुहुनेछ। पण्डित हुँदा पनि खुलेको छ, ब्यान्ड, प्यारासुट गरेर यो चाहिँ अमलदार कर्मचारी, मेन चाहिँ अमलदार कर्मचारीको नि यसपालि चाहिँ धेरै नै खुलाएको छ। अमलदार कर्मचारी भनेको खुल्लामा 10 जना, सरी खुल्लामा होइन, खुल्लामा चाहिँ 110 जना। यो चाहिँ के कोटा होला सायद सैनिक व्यक्तिको, यो ठिक छ, 110 जना खुल्ला। यो टोटल भनेको चाहिँ सैन्यमा पनि यसपालि 210 जना चाहिँ टोटल गरेर खुलाएको छ। जम्मा भनेको 401 जना चाहिँ टोटल गरेर खुलाएको छ। यो भनेको प्राविधिक तर्फको, यो पनि तपाईँहरूले कोटाहरू त्यो हेर्नुभयो भने त्यसपछि यो तपाईँहरूको पनि फर्म भर्ने मिति सिति सेम नै रहन्छ मिति चाहिँ। अरू भनेको चाहिँ तपाईँहरूको पैसा फर्म भर्ने दस्तुर बढी लाग्छ। त्यसपछि भनेको उमेर हद पनि तपाईँहरूको चाहिँ बढी हुन्छ, यो पनि ख्याल गर्नुपऱ्यो। दरखास्त मिति भनेको त्यही सेम नै हो तपाईँको भने स्थान। यो चाहिँ तपाईँहरूको एउटा मात्रै ब्यारेकमा खुल्छ, नेपाली सेना केन्द्रको भर्ना छनौट केन्द्र सानो भर्याङ स्वयम्भू। यो चाहिँ सानो भर्याङ स्वयम्भूमा मात्रै गएर एक ठाउँमा मात्रै भर्न सकिन्छ। यो बुझ्नु होला, आवश्यक भनेको यो तपाईँहरूले। यसमा नि डबल कोटा थप्नेलाई 20% नै हो। यो भनेको प्रासुको 400, प्राजमा र लेखा जमाको 300, पण्डित हुँदा सबै ट्रेडका र अमलदार कर्मचारीको चाहिँ 200 गरेर चाहिँ यो खुल्लातर्फ लाग्यो भने तपाईँहरूले कोटा थप्दै जानुहुन्छ भने चाहिँ 20% आफ्नो कुन हो त्यही अनुसारले लाग्छ। अब त्यहाँ तपाईँहरूले 27वटा कोटा हेर्नुभयो अनि शैक्षिक योग्यता चाहिँ के कति चाहिन्छ भनेर यहाँ हेर्न सक्नुहुनेछ। 27वटाकै राखेको छ है। यो चाहिँ तपाईँहरूले आफूले केमा चाहिँ भर्न खोज्दै हुनुहुन्छ त्यही अनुसारले यहाँ शैक्षिक योग्यता राखेको छ, यो दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो शैक्षिक योग्यता यो तपाईँहरूले कम्तीमा नि 10 पास गरेको हुनुपऱ्यो। अनि त्यसपछि तपाईँहरूले आफ्नो कुन क्याटेगोरीमा पर्छ त्यही अनुसारको पढेको हुनुपर्छ। अमलदार कर्मचारीको हकमा चाहिँ एसएलसी वा सो सरह उत्तीर्ण गरी चाहिँ तपाईँहरूले एसएलसी गरे नि भयो, एसई गरे नि भयो, तर पास हुनुपऱ्यो। अनि त्यसपछि कम्तीमा 3 महिना कम्प्युटरको आधारभूत तालिम चाहिँ गरेको हुनुपऱ्यो भनेको छ। यो तपाईँहरूले शैक्षिक योग्यता नि एकचोटि यहाँ बुझेन भने पनि वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। अनि यो ग्रेड सिस्टम पनि यहाँ राखेको छ, यो पनि हेर्नु होला एकचोटि। अन्य योग्यता भनेको फोटोग्राफ त सबैको त्यही नै रहन्छ। उमेर हद भनेको यहाँ चाहिँ उमेर हद यो पनि एकदम इम्पोर्टेन्ट है। 2082 1 महिना 27 गतेसम्म चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, जन्ममिति 2057 1 महिना 27 गतेदेखि चाहिँ मिति 2064 1 महिना 27 गतेसम्म हुनुपर्नेछ। तपाईँहरूको यो उमेर हदसम्म तपाईँहरू यो क्याटेगोरी यो उमेरको भित्र पर्नुहुन्छ भने चाहिँ तपाईँहरूले पाउनुहुनेछ। 2057सम्मले पायो। सैनिक सेवाको बाल हल यो चाहिँ 47 भनेको तपाईँहरू 47 सालदेखिकाले पाउनुहुनेछ। यो कम्तीमा 3 पटक चाहिँ आवेदन दिन पाउनुहुन्छ अरे तपाईँहरूले। यसमा पनि भनेको जिपिए भनेको तपाईँहरूको जिपिए जुनको त्यही पनि 2 कटेको हुनुपऱ्यो क्लास 10मा 2 र सबै विषय 1.6 वा सोभन्दा माथि हुनुपर्ने भनेको छ। कुनै पनि विषय डी प्लसभन्दा चाहिँ तल हुन नहुने भनेको छ। यो अरू अरू पढ्न सक्नुहुनेछ। फोटो भनेको तपाईँहरूले 2 बाई 2 को एउटा, अरू भनेको 4 पासपोर्ट साइजको भए भइहाल्यो। यो तपाईँहरूले भरे यो उसमा नेपाल आर्मीको वेबसाइटमा आफै पनि हेर्न सक्नुहुनेछ। केही बुझ्नु भएन यति गर्दा नि भने कमेन्ट गर्नुहोला। सैनिकका साथीहरूले त्यो सबै ब्यारेकमा गएर भर्न सक्नुहुनेछ। यो चाहिँ गोरखापत्रबाट लिएको विज्ञापन हो भने अमलदार अरू पदीकलाल चाहिँ एउटै ब्यारेकमा गएर भर्न सक्नुहुनेछ। नोटिस यति नै रहेको छ। हस् त, धन्यवाद। जय नेपाल।